हेलो साथीहरू, फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ साउनको दोस्रो सोमबार मन्दिर तारकेश्वर मन्दिर जान लागेको साथीहरू रेडीवरी भइसक्यो। अब जान थालेको, कति बेला आइन्छ थाहा छैन। आज स्टेट छ, आएर जाने भनेको दिदीहरू रेडी हुनुभएको छैन। म चाहिँ यस्तो रेडी भइसकेँ साथीहरू। अब एकछिनमा जाने, अनि त्यसपछि मन्दिरमा गएर पूजा गरेर आउने हो नि, अनि त्यसपछि दही पानी खाने भन्ने विचार छ। अनि कस्तो हुन्छ सबैजनाले मेन त तपाईँहरूले सब्सक्राइब गरिदिनु हुन्न साथीहरू, सबैजनाले सब्सक्राइब गरिदिनु प्लिज प्लिज प्लिज। म अझै योभन्दा पनि राम्रो राम्रो भिडियोहरू, कन्टेन्ट भिडियोहरू लिएर आउनेछु। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। म चाहिँ मन्दिर गएपछि फेरि मन्दिरको भिडियो पनि देखाउँछु। साथीहरू, मैले चाहिँ पूजा आजा नि गरिसकेँ, अब टिका लाउन बाँकी छ। मन्दिरमा आएर पूजासुजा गरिसकेँ। यस्तो घाम छ साथीहरू, हेर्नु त यहाँ पसिनाले बसी खानु होइन, यस्तो धेरै घाम छ। पूजा गरिसकेँ अरे, अब टिका लाउने हो नि, अनि एकछिन फोटो खिच्ने, अनि एउटा टिकटक बनाउने, अनि घर। साथीहरू, म चाहिँ मन्दिर पनि आइसकेँ। अब पूजा गर्नको लागि लाइनमा बसिरहेको छु। यहाँ छ है, यो मन्दिर चाहिँ तारकेश्वर मन्दिर हो। यो चाहिँ रोडबाट अलिकति तल छ। ट्याक्कै मन्दिरमा आइसकेँ।
होइन र
यो चाहिँ मन्दिर हो। अब हामी चाहिँ पालोमा छौँ।
सिधै शिवलाई पूजा
भगवान् चाहिँ यता हुनुहुन्छ।
गणेश होइन,
भगवान्
छैन, यता गर भनेको उता
यहाँ चाहिँ अब हामी टिका लाउने तर्खरमा छौँ। यो दुईवटा बुढाहरू पुरा ओम नमः शिवाय ओम नमः शिवाय भन्दैछन्
दुइटै र दुइटै
पोल्यो त्यहाँ ठाउँ त्यहाँ नबस
भाइहरू।
यो
अनि त्यस्तो
यता
दान पेटिकामा हालिदिनु त।
यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ, यस्तो गर्मी छ, घाम छ, लास्टै घाम छ साथीहरू।
ल दान पेटिकामा यो दान घन्टी बजाउ छोरा।
यहाँ चाहिँ पूजा गरिवरी अब टिका लाउने हो नि, अनि घर जाने हो। यस्तो घाम छ, कसरी रोडमा पुग्ने होइन। अघि चाहिँ हामी अटोमा आएको, अब पनि अटोमै जाने हो। यहाँ चाहिँ पूजा आजा भइरहेछ। ओम नमः शिवाय नमो नमः सिद्धिविनायक नमो नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँबाट चाहिँ मेरो माइत पनि देखिन्छ है साथीहरू। यहाँबाट चाहिँ टाढा छैन मेरो माइती घर, जम्मा 10 मिनटमा पुग्छ, 10 मिनटमा पुग्छ मेरो माइती घर यहाँबाट।
पढेर
अब हुनुहुन्छ यहाँ
कैलाशपति भोले बाबा
ए यहाँ छ।
हुनुहुन्छ ती विनायक, राम्रो छ मन्दिर, ठिक छ
त्यो घुम्न गएको छ अरे के, त्यही भएर।
साथीहरू। यहाँ चाहिँ फोटो सेसन भइरहेछ है। मैले चाहिँ फोटो खिचिसकेँ वरी, अनि त्यसो टिका सिका लगाएँ नि, फोटो खिची सबै भइसक्यो।
शिवजी निकाल्दै न बिचमा बाघ हुनु पर्दैन, म निकाल्दै।
अनि दिदीहरूले खिचिरहनु भएको छ। अब खिचेर ओरेर अब हामी जाने कार्यक्रममा छौँ।
अब अरू पोजहरू दियो नि यार।
अब चाहिँ फोटो सोटो खिचिसक्यो। अब मैले टिका पनि लगाइसकेँ साथीहरू।
ल छिटो टिका बनाऊ, ल छिटो। नानी म एउटा सिङ्गल खिच्दिनँ न।
अब जाने अनि टिकटक बनाउने एउटा टिकटक बनायो अरे, अनि टक्क लगाएर जाने साथीहरू।
कस्तो निलो आएको मेरो ग्लास निलो भएको भएर होइन, अरूकोमा हाल्दाखेरि त्यो देखिँदैन नि। खोइ टिका बनाऊ होइन, कस्तो ग्लास थिएन
ग्लास ए राम्रो आउँदो रहेछ फोटो।
दिएर अनि यो खोज्दै चाहिँ थुन्दै जाने हो
अनि त्यसपछि ल ल है सबैजना आउनु त, यहाँ आउनु न, फोन आयो ल है, सबैजना हाई गरिदिनु त।
केमा? हाई हाई हेलो, तपाईँहरू पनि आउनु।
जय
तारकेश्वर महादेव मन्दिर छ, एकदम भगवान् जहाँ पनि शिवजी नै हुनुहुन्छ। आएर यसो दर्शन गर्नुहोस्, पशुपति जान पर्दैन, यहाँ पनि उहाँ नै महादेव हुनुहुन्छ। आएर भने खै कता गयो कता गयो, मलाई भन्न पनि दिन्न यार, प्रचार गरिदियो भने त।
साथीहरू, मेरो फोन आयो एकैछिन है। साथीहरू, म चाहिँ मन्दिर गएर ओरेर पनि आइसकेँ। आइसकेपछि यहाँ पसलमा आएको है। अनि त्यसपछि स्टोर गर्ने मान्छे आउनुहुन्छ भनेर ठिक्क उयो छिटो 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 गरेर आएको साथीहरू। आएर दिदी त फर्केर जानुभएछ। हेर्नु न कस्तो, हिजो पनि फर्केर जानुभयो, आज पनि फर्केर जानुभएछ। अनि त्यसपछि त फर्केर जानुभएछ। अनि कस्तो पिर लाग्यो, रिसाउनु भयो कि भन्ने कुरा पिर लागिरहेछ। मन्दिर गएको थिएँ, ढिलै भएछ। दिदीलाई फोन गरेको, जाने बेला फोन गरेको थिएँ, फोन पनि रिसिभ गर्नु भएन। अनि त्यही भएर गएको। अनि रिसाउनु भयो जस्तो लागिरहेको छ। कति 10 चोटि जति फोन गरिसकेँ, फोनै उठाउनु हुँदैन। अनि त्यसपछि कस्तो टेन्सन लागिरहेको, दिदी रिसाउनु भयो भने। यहाँ बहिनी पनि आइसक्यो। यहाँ चाहिँ हाम्रो घरबेटी दिदीले के गरिरहनु भएको छ भने म काम देखाउँछु है हजुरहरूलाई। यहाँ चाहिँ यस्तो यस्तो काम गरिरहनु भएको छ। यहाँ चाहिँ मन्दिर बनाउनु थाल्नु भएको छ दिदीले। यहाँ मन्दिर बनाउनु थाल्नु भयो है। यहाँ मन्दिर बनाउनु थाल्नु भएको दिदीले। नगर्न दिदी, मन्दिर ठिक छ नि?
अहिले सुन्थेन, अहिले मैले यही।
यहाँ दिदी मन्दिर बनाउँदै हुनुहुन्छ। दिदीले नआउने भन्ने काम चाहिँ केही पनि छैन साथीहरू, सबै आउँछ। म चाहिँ यहाँ पछाडिपट्टि छु, एकदम घाम लागिरहेछ। यो चाहिँ एउटा फुच्चे छ, धेरै नगर यो युट्युबले तँलाई गाली गर्छ भने।
एउटा सुनदानी हुन्छ, भिडियो बनाइ बस्नुहुन्छ, जहाँ गए पनि भिडियो बनाइ बस्नुहुन्छ है।
यहाँ चाहिँ ल यो बहिनी हाम्रो यो कोठामा बस्न आएको नयाँ बहिनी हो साथीहरू। यहाँ चाहिँ बहिनीले कपालमा उयो लगाइरहेछ, ओइल मसाज गरिरहेछ आन्टीको। अलिअलि हात माथि गर त सर्लक, हो त्यसरी मजाले राउन्ड राउन्ड गर। अनि मैले चाहिँ भिडियो बनाइरहेको छु।
आन्टी चाहिँ आनन्द लिइरहनु भयो।
उहाँ चाहिँ आनन्द लिइरहनु भएको छ साथै, एकदम आनन्द आउँछ है ओइल मसाज गर्नको लागि चाहिँ। हजुरहरू पनि गर्ने भए आउनु होला। गुड लक ब्युटी पार्लर हेटौँडा 11 नवलपुरमा रहेको छ साथीहरू, सबैजना आइदिनु होला। मेन त मेरोमा चाहिँ सब्सक्राइब नै छैन साथीहरू, सबैजनाले मेन सब्सक्राइब गरिदिनु होला, प्लिज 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 सब्सक्राइब गरिदिनु होला। चाहिँ ओइल मसाज गरिरहेको छ, ऊ चाहिँ सिक्दैछ है साथीहरू। फेरि कस्तो गरे ओइल मसाज पनि त्यसरी हुन्छ भन्नु होला, ऊ चाहिँ भर्खरै सिकिरहेछ, उसको चाहिँ प्र्याक्टिस भइरहेछ, गर्छ र हामी बिस्तारै बिस्तारै भर्खरै त भइरहेछ। अनि सुरुवातमा त के हुन्छ र, गर्दै गर्दै गएपछि पो गर्ने हो र साथीहरू। अनि त्यसपछि उसले चाहिँ मसाज गरिरहेछ, मजाले आनन्द लिइरहनु भएको छ। छ कि छैन आन्टी?
आनन्द आइरहेको।
आनन्द आइरहेछ अरे आन्टीलाई। अनि आज त यस्तो मिस भयो कि साथीहरू, स्ट्रेट गर्न मेन त यस्तो पिर लागेछ, दिदी रिसाउनु भयो कि भन्ने, स्ट्रेट गर्न आउनुभएको फर्केर जानुभएछ कि, फोनै रिसिभ गर्नुभएको छैन। यो भिडियो हेर्नुभयो भने नरिसाइदिनु होला दिदी, भोलि चाहिँ जसरी नै आउनु है। अनि त्यसपछि यस्तै छ दिनचर्या मेरो, भ्लग बनाउने, अलिअलि कहिलेकाहीँ बस्ने ओर्ने।
लाइन पनि त थिएन नि बिहानभरि त।
लाइन पनि थिएन, लाइन पनि कति आउजाउ भयो है, हिजो बेलुका कति लाइन गएको।
मैले केही थाहा पाएन, उसले भनेपछि थाहा पाएँ मैले।
आमा निदाइसकेको थिएँ। हामी त तल घरमा झगडा परेको थियो, अनि हामी त 2 बजे तल घर बुवा रक्सी खाएर झगडा गरेको थियो है। अनि हामी त ला अनि लाइन गयो साथीहरू, अनि त यस्तै भयो। अनि व्रत किन नबस्यो तपाईँ? व्रत किन नबस्यो भने?
व्रत बसेको म।
ल साथीहरू, म चाहिँ कलर हाल्न थालेको उसको कपालमा, रेड कलर हाल्न थालेको। अब कस्तो कलर आउँछ हेर्नु होला। उसको कपालमा चाहिँ कलर गर्नु पर्यो अरे, कपाल कलर। अनि त्यसपछि कहाँ हो तिम्रो घरमा है?
मेरो नाम त ए
कहाँ बस्छ? कसको घर?
वन बानो भन्नु न।
जम्मा 2 पिस हाल्ने, यहाँ एक पिस, यहाँ एक पिस। तिमीलाई मैले यो चाहिँ दुईवटा कलर गर्नु पऱ्यो भएर सस्तोमा उयो गरिदिएको है।
तिमी कहाँबाट काट्ला हो?
बन्द गर, नगर बन्द।
को मऱ्यो फेरि आज?
उहाँ पौडेल, पौडेल शिव हरि, शिवको पौडेल।
को पौडेल? ए सरोज बाउ।
सरोजको बाउ को हो? सरोज,
को मरे?
सरोजको बाउ मरे। को हो सरोज चाहिँ मलाई पनि थाहा छैन। पिस पिस हाइलाइट गर्न थालेँ साथीहरू।
लास लगाउनु बाबु कता?
तापति एकछिन गर न, 2 मिनट जति होस्। हेर्नु होला साथीहरू कस्तो हुन्छ, हेरेर कमेन्ट गरिदिनु होला। मैले चाहिँ पिस हाइलाइट गर्न थालेको छु, 2 पिस मात्रै गर्ने रे। के
ए।
यो एउटा बच्चा हात किच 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 गर्न आउँछ।
अनि एउटा सुनदानी छ, जसले भिडियो बनाउनु छ।
मलाई उतै जाऊ, उतै जाऊ, मलाई चाहिँ 1000-1200 जति लिएर आऊ, खतरा बनाएर पठाइदिन्छु ल। अहिले चाहिँ तिमीसँग थोरै पैसा रहेछ, दुई पिस मात्रै हालेर जाऊ।
अस्ति भर्खर लुगा किने है, 2000 थिएँ होइन, लुगा किनेको छु।
ए 2000 चाहिँ लुगा किनेर सक्यो?
अँ।
ए ए बुढो बिहे भइसक्यो? बुढो के गर्ने
बुढा छोडिदिएको।
हो?
अँ।
मलाई देखाऊ है मलाई। ए बुढा छोड्छ?
अँ।
ए अनि कोसँग बसेको त?
उयो बन्दना भन्छ नि त, मोटो मोटो छ नि त, त्यही माथि।
ए उसँग बसेको?
अँ।
ए अनि बच्चा छैन?
बच्चा मऱ्यो।
कतिमा कति वर्ष भएपछि?
1.5 वर्ष मऱ्यो।
के भएर?
भित्र गुफा भन्छ नि।
गुहा 1.5 वर्ष पेटमै मरे?
अँ।
1.5 महिनामा 1.5 वर्षमा मर्छ त बच्चा जन्मिने त, अनि 9 महिनामा।
त्यो के हो, खानु हुँदैन रे भन्ने भन्ने।
ए आची खाएको 9 महिनामा बिते? पेटभित्रै महिना लागेपछि बिते?
अँ।
ए आची खा आची खा। अनि थाहा थिएन त बच्चा चल्या नचल्या?
थाहा थिएन मलाई त।
ए अनि त्यही भएर बुढोले छोडिदियो हो?
अँ।
ए बच्चा बिते भएर छोडिदिए?
अँ।
ल किन त अनि त्यस्तो त बुढो?
हाम्रै गाउँमा बिहे गरेको कि गाउँको अलिक तल तल।
कहाँ हो रे
अहिले गाउँको अलिक तलै बिहे गरेको कि
फेरि अहिले गर्छ
ल्याउँदैछ अरे भन्ने।
उसले? ए उसले चाहिँ ल्याउँदै अरे फेरि?
अँ।
ए अब तिमी पनि गर न त,
नगरेको नगर्ने हो भनेको।
नगर्ने गरेर के भएर होइन?
भगवान् यहाँ।
एउटा बिहे गरेर यस्तो भयो होइन, अर्को बिहे गरेर के गर्ने हो र भन्ने सोच आयो तिमीलाई?
अँ।
हो, छोरी मान्छेको जिन्दगी यस्तै छ के। उतापट्टि गर गर। छोरी मान्छेको जिन्दगी बिहे गरे पनि यस्तै, नगरे पनि यस्तै। साथीहरू हेर्नुहोस्,
उधारो हाल्नु हुन्छ कि हुँदैन? उधारो।
उधारो उधारो हालिदिनु नि माया।
अँ। कि बेलुका दिन्छु भन्ने, बेलुका दिन्छु भन्ने।
ए हुँदैन नि पैसा लिएर आऊ, अहिले व्यापारै छैन, अनि नत्र त मैले दिइदिन्थेँ, अहिले व्यापारै छैन माया, उधारो दिएर के गर्नु?
दिनको कति कमाउनुहुन्छ तपाईँहरूले?
दिनको अलिअलि कमाइन्छ। अहिले त आर्थिक मन्दी लागेको माया नेपालमा। अनि के अनि तिमीलाई चाहिँ खर्च सर्च यताबाट आउनु अगाडिबाट त्यहाँ। अनि तिमीलाई चाहिँ खर्च सर्च चाहिँ कसले दिन्छ त भन? उता जाउँ, उता जाउँ उता।
भाइहरूले कमाएर दिन्छ।
ए भाइहरूले हेर्छ? ए
यहाँ नवलपुरमा च्याउकिने काम गर्छु भाइहरू।
केमा?
च्याउकिने।
ए तिमीले पनि पाउँछ होला नि च्याउ खेतीमा।
त्यहाँ त बहुत केटाहरू छ कि, त्यही भएर नगएको, भाइले बोलाइ त बोलाएर। यहाँ त बहुत केटाहरू छ नि।
ए जानु हुँदैन हुँदैन, आफू पनि राम्रो हुनुपर्छ, केटा मान्छेको त त्यही हो है।
सब भाइको साथीहरू मुख छाडेर बसिरहेको छ।
भाइले भने ए
रक्सी खाने धेरै मुख छाडेर बस्छ।
त्यो हो। बोल्दै गर बोल्दै गर, बोल न उसँग बोल, हात
यहीँ धुनुहुन्छ कि कहाँ धुनुहुन्छ?
उता पछाडि धारामा।
कति बजी सुत्नु अब? तपाईँ यहाँ काम गर्नुहुन्छ हो?
काम नै सिक्छु यहाँ।
तपाईँहरू दुईजना?
पानी सकियो गया।
सकिया छ? ल जा गयो।